तिनी मरे, लाजरस भन्ने व्यक्ति मरे, तिनलाई चाहिँ चिहानमा लगेर गाडियो। चिहानमा लगेर गाडिसकेपछि उनी गाडीको चाहिँ 4 दिन भएको थियो, 4 दिन भएको थियो। अनि येशू प्रभु त्यहाँ पुग्नुभयो। अनि येशूले भन्नु, ए लाजरस बाहिर निस्केर आऊ भनेपछि त्यो मान्छे कात्रोसहित त्यो चिहानबाट बाहिर निस्केर 4 दिन मरेको गाडेको लास बाहिर निस्केर आयो। अनि प्रभु येशूले भन्नु, मलाई विश्वास गर्ने मऱ्यो भने पनि आज तपाईँ र मैले चाहिँ यही एउटै कुराको लागि येशूलाई विश्वास गर्नुपर्ने हो कि आज मैले येशूलाई विश्वास गरेँ, आज मैले येशूलाई मेरो हृदयमा बास गरेँ दिएँ भने, ग्रहण गर्ने भनेको के हो?
बाँच्नेछ।
त्यो राजकुमारलाई त्यो बुढाबुढीले बास दिए नि त, मलाई बास देऊ भन्यो नि त, होइन? बास देऊ भनेर राजकुमारले बास मागे, अनि त्यो बुढाबुढीले त्यो परिवारले त्यो बास दिए। त्यस्तै गरी तपाईँले आफ्नो हृदयमा, आफ्नो घरमा प्रभु येशूलाई बास दिनुहोस्।
आमेन।
ग्रहण गऱ्यो भने त्यही हो। जब तपाईँले आफ्नो हृदयमा, आफ्नो घरमा प्रभु येशू आज मेरो जीवनमा, मेरो घरमा बास गर्नुहोस् भन्नुहुन्छ, अनि बाइबलले लेखेको छ पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर चाहिँ त्यो व्यक्तिको जीवनमा, त्यो घरमा बास गर्नुहुन्छ।
आमेन।
अनि त्यहाँ दुःख आउँदैन। आज तपाईँ म धर्म मान्दै छैनौँ, आज यति कुराको लागि विश्वास गर्छौँ कि येशूलाई बास दिएपछि मृत्युले हामीलाई छुँदैन र हामीले अनन्त जीवन जान पाउँछौँ, अनन्त घरमा स्वर्ग लिन पाउँछौँ भन्ने हाम्रो विश्वास हो। अनि यी विश्वासमा चाहिँ प्रभुले हामीलाई सिकाउनको लागि ठाउँ ठाउँमा आफ्ना अगुवाहरू, सेवक सेविकाहरू नियुक्त गर्नुभएको छ है, नियुक्त गर्नुभएको छ। त्यस कारण गर्दा अनि हामी चाहिँ जबसम्म यो पृथ्वी छोड्दैनौँ त्यो दिनसम्म चाहिँ हामी आफ्नो अगुवाको अधीनमा रहेर प्रभुको सेवा गर्दै, आराधना गर्दै, यो सङ्गति गर्दै रहने हो। यो सङ्गति आराधना किन गर्छौँ भन्दाखेरि यो सङ्गति गर्नु पनि कारण के त भन्दा हामी 6 दिन त काम गर्छौँ, एक दिन त हाम्रो आत्मालाई पनि विश्राम चाहियो नि त, हाम्रो आत्मालाई पनि भोजन चाहियो नि त।
आमेन।
त्यसले गर्दा एक दिन कम्तीमा एक दिन, हप्ताको कम्ती एक दिन शनिबार चाहिँ हामी यसरी विश्राम गर्छौँ र प्रभुको आराधना गरेर हामी आनन्द मनाउँछौँ। अझ प्रभु बढ्ने हो भने चाहिँ अझ बढी पनि सिक्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि आज प्रभु येशू ख्रीष्टले चाहिँ तपाईँलाई श्रापबाट छुटकारा दिनुभयो, पापबाट छुटकारा दिनुभयो, अनि त्यसपछि तपाईँलाई रोग र बिमारीबाट पनि, दुःख र कष्टबाट पनि छुटाउनु भएको छ। आमेन। त्यसकारण तपाईँले येशूलाई आफ्नो प्रभु र मुक्तिदाताको रूपमा स्वीकार गर्न यो धर्म होइन, यो टाउको दुखेको मात्रै निको पार्ने परमेश्वर होइन, यो आत्मा बचाउने परमेश्वर। यो शरीर त खोल हो, यो शरीर के हो? खोल हो। यो शरीर एक दिन छोड्नुपर्छ, माटोमा जानुपर्छ यो शरीरले, किनभने यो शरीर यो छोड्नुपर्छ। जसरी तपाईँ मकै छर्नुहुन्छ, त्यो मकैको दाना मरेपछि के निस्किन्छ? एउटा बोट निस्किन्छ, नयाँ बोट, हो कि होइन? त्यस्तै गरी तपाईँ र मेरो शरीर एक दिन यो शरीर छोड्नुपर्छ। यो छोडेर गए तापनि त्यो अर्को त्यो भित्रको त्यो आत्मा छ, त्यो आत्माले चाहिँ अर्को नयाँ शरीर धारण गर्छ, त्यो चाहिँ महिमाको शरीर बन्छ।
आमेन।
त्यो महिमाको शरीरलाई प्रभुले एउटा महिमाको शरीर हामीलाई दिनुहुन्छ। त्यो शरीरद्वारा हामी सधैँ परमेश्वरको घरमा आनन्द मनाउँछौँ।
आमेन।
येशूलाई विश्वास गर्ने र येशूलाई आफ्नो हृदयमा, आफ्नो जीवनमा बास दिने व्यक्तिले मात्र, फेरि येशूलाई स्वीकार नगर्नेहरूले चाहिँ, येशूलाई विश्वास नगर्नेहरूले चाहिँ त्यो सुख भोग्न पाउँदैनन्, त्यो के भन्छ, त्यो अनन्त जीवनको सुख, शान्ति र आनन्द सुख भोग्न पाउँदैनन्। किनभने बाइबलले भन्छ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्नेले अनन्त जीवन प्राप्त गर्छ, विश्वास नगर्ने चाहिँ दोषी ठहरिन्छ, दोषी लाग्छ। त्यस कारणले गर्दाखेरि येशू ख्रीष्टले चाहिँ तपाईँ र मलाई जीवन दिनुभएको छ। अब अर्को आयो, परमेश्वरले हामीलाई किन किन्नुभएको रहेछ? किन किन्नुभएको रहेछ? कहाँबाट किन्नुभएको रहेछ? आदमले बेचेका थिए, आदमले बेचेको ठाउँबाट, आदमले शैतानलाई बेचेका थिए, अनि त्यहाँ राक्षसलाई बेचेका थिए, त्यहाँबाट येशू ख्रीष्टले हामीलाई किन्नुभयो।
आमेन।
अब हेरौँ हिब्रूको पुस्तक 9 अध्यायको 14 पद। हेर्नुहोस् त, किन किन्नुभएको रहेछ? ख्रीष्टको रगतले त झन् कति बढी गरी तिमीहरूको विवेकलाई मरेको कामबाट शुद्ध पार्नेछ, ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक।
आमेन।
जिउँदो परमेश्वरको सेवा गर्न सक। जीवित परमेश्वर, जीवित परमेश्वर भनेको चाहिँ तपाईँ सँगसँगै बस्ने, तपाईँ सँगसँगै हिँड्ने परमेश्वर हुनुहुन्छ। उहाँसँग तपाईँले कुरा गर्न सक्नुहुन्छ, उहाँ तपाईँसँग बोल्ने परमेश्वर हुनुहुन्छ। तपाईँले कुरा गर्नुभयो भने, तपाईँ सुन्न चाहनुभयो भने येशू तपाईँसँग बोल्नुहुन्छ।
पवित्र आत्मा तपाईँसित बोल्नुहुन्छ। यूहन्ना 14:26 लेखिएको छ, जब पवित्र आत्मा सल्लाहकार तिमीहरूकहाँ आउनुहुन्छ, सल्लाहकार पवित्र आत्माले तिमीहरूलाई सिकाउनुहुन्छ। अनि उहाँले सिकाउनु। आज हामीले म अघि देख्दै थिएँ, हाम्रो घर नेपालमा धेरै कुरा सिक्नु बाँकी छ। हामी नेपालीले खान जानेका छैनौँ, बोल्न जानेका छैनौँ, हिँड्न जानेका छैनौँ, छोराछोरी जन्माउन जानेका छौँ, पढाउन हुर्काउन जानेका छैनौँ, होइन? धेरै कुरा सिक्नुपर्ने छ। पवित्र आत्माले सिकाउनुहुन्छ। छोराछोरीलाई कसरी हुर्काउने, आफूभन्दा ठुलो मान्छेसँग कसरी बोल्ने, सुसमाचार कसरी प्रचार गर्ने, प्रार्थना कसरी गर्ने, कसरी खाने, कसरी बस्ने, त्यो सबै कुरा सिकाउनुहुन्छ है। पवित्र आत्माले सिकाउनुहुन्छ। साथै पवित्र आत्माद्वारा आफ्नो अगुवाले पनि सिकाउनुहुन्छ, अगुवाले पनि सिकाउनुहुन्छ। अब हामीले यो ठाउँको अगुवा हामीले नानीलाई नियुक्त गरेका छौँ। उहाँ डिकनको रूपमा अभिषेक भएको छोरी हो है। अब उहाँलाई एल्डरको रूपमा हामीले अभिषेक गर्नुपर्नेछ। एल्डर भनेको चाहिँ डिकनबाट माथि भएपछि अनि एल्डर हामी छोरी मान्छेलाई चाहिँ एल्डरसम्म अभिषेक गर्न सक्छौँ, डिकन एल्डर अभिषेक गर्न सक्छौँ, पास्टर अभिषेक गर्न सक्दैनौँ। किनभने बाइबलले महिलाहरूलाई पास्टरको रूपमा अभिषेक गरेको छैन, एल्डरको रूपमा अभिषेक गरेको छ। पास्टर र एल्डर भनेको बराबर जस्तै हुन चाहिँ, तर के भन्छ, महिलाहरू चाहिँ पुरुषको अधीनमा रहनुपर्छ। किन परमेश्वरले पुरुष पहिला बनाउनु भयो, त्यसपछि महिला बनाउनु भयो। त्यसले गर्दाखेरि महिला चाहिँ एल्डरसम्म, गुरुआमा पनि एल्डर हुनुहुन्छ होइन। त मण्डली उहाँले चलाउनुहुन्छ। म बाहिर जाँदाखेरि एक वर्ष बाइबल कलेज पढ्न जाँदाखेरि उहाँले नै चर्च चलाउनु भयो होइन। म बाहिर हुँदाखेरि त्यो उहाँले चर्च चलाउनुहुन्छ, एल्डरको हैसियतले चलाउनुहुन्छ है। अनि उहाँलाई पनि हामी एल्डरको रूपमा अभिषेक गर्छौँ अब केही समयपछि। र एल्डर उहाँले तपाईँलाई वचन सिकाइरहनु भएको छ। अब तपाईँलाई कतिचोटि लाग्ला, मैले सुन्दैछु, अब महिला भएर सेवकाई गर्न मिल्छ त भन्छ, पुरुष मिल्छ त भन्ने प्रश्नहरू पनि छ। तर बाइबलले के भन्छ भने पुरुष र स्त्री दुवै बराबरी परमेश्वरको नजरमा होइन। परमेश्वरले पुरुष र स्त्री दुवैलाई पवित्र आत्मा दिनुभएको छ। पवित्र आत्मा दिएको कारणले गर्दा महिलाहरूले पनि सेवकाई गर्न पाउँछन्। तर त्यो त पुरुषको अधीनमा रहेर गर्नुपर्छ। जस्तै उहाँ चाहिँ हाम्रो अधीनमा हुनुहुन्छ, मेरो अधीनमा रहेर उहाँले सेवकाई गरिरहनुहुन्छ। उहाँले नजाने कुरा मबाट सिक्नुपर्ने हुन्छ, मलाई सोध्नुपर्ने हुन्छ। अनि तपाईँले कति कुरा उहाँसँग सोध्न सक्नुहुन्छ, अनि तपाईँले सोधेका प्रश्नहरू उहाँले सक्नु भएन भने उहाँले म कहाँ ल्याउनुहुन्छ, अनि कसरी सिक्ने, कसरी जान्ने भन्ने कुरा आउँछ। त्यसो गर्यो भने चाहिँ एउटा के भन्छ यसलाई, यो जस्तै पाँचवटा औँला अधीनमा छ नि होइन र, हात खुट्टा जीवनको अधीनमा छ नि, अब मुठी हुन्छ नि, एउटै हुन्छ नि होइन। त्यस्तै गरी हामी एक अर्काको अधीनमा रहेर प्रभु येशूको शरीर हौँ। प्रभुको दोस्रो आगमनसम्म हामी उहाँलाई कसरी उचाल्ने, त्यसरी हामी अगाडि बढ्छौँ। त्यस कारणले गर्दाखेरि हामी हिब्रूको पुस्तक पढौँ त 13 अध्यायको हामी आफ्नो अगुवाको अधीनमा पनि बस्नुपर्छ। 13 अध्यायको 7 पद, आफ्नो अगुवाहरूको सम्झना राख, जसले परमेश्वरको वचन तिमीहरूलाई सुनाए, तिनीहरूको जीवनको परिणामलाई ध्यान देऊ, तिनीहरूको विश्वासको अनुकरण गर। अनि 17 पद, तिमीहरूको अगुवाहरूको आज्ञा पालन गर, तिनीहरूको अधीनमा बस, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूको प्राणको हेरचाह गर्छन्। यो काम तिनीहरूले आनन्द साथ गरून्, दुःख मानेर होइन, नत्र त्यसबाट तिमीहरूलाई कुनै लाभ हुँदैन। यहाँ आफ्नो अगुवाको सम्झना गर भनेको छ किन। अब हामी के छौँ भन्दाखेरि, तपाईँ भैँसी पाल्नु भएको छ, गाई पाल्नु भएको छ, देख्नु त भएको छैन, कसरी पालेर कहिले नदेखेर। अब गाईले दुध कसरी दिन्छ? दुध दुहुन्छौँ नि हामी, गाईको दुध दुहुन्छौँ, भैँसीको दुध दुहुन्छौँ। त्यसलाई खाना नखुवाइकन चाहिँ त्यो दुध देला?
दिँदैन।
भैँसीलाई घाँस नदिकन दुध देला होइन?
दिँदैन।
गाईलाई घाँस नखुवाइकन दुध देला त दिँदैन। त्यसलाई घाँस खुवाउनु पर्यो, त्यसलाई स्याहार गर्नु पर्यो, बल्ल त्यहाँबाट दुध दिन्छ।
हो। अँ।
अनि आमाले बच्चा जन्माउँछ, आमाले नखाइकन त्यो बच्चा दुध आउला भनेपछि यहाँ कुरो के छ भने तपाईँले आफ्नो अगुवाको सम्झना गर्नुपर्छ।
आउँदैन।
आफ्नो अगुवाको सम्झना गर्दै गर्दा मैले खाँदै गर्दाखेरि मेरो अगुवाले कसरी खाइराख्यो होला, अगुवा खाँचो कसरी टरेको होला, हामीले त्यो पनि ध्यान दिनुपर्छ। कसरी हामी के भन्छ, अगुवाले सबै कुरा गरिदियोस्, यसो गरोस्, उसो गरोस् भनेर। मैले नानीले भन्छ मलाई महिनाको दुईपल्ट, सकेसम्म दुईपल्ट होइन एकचोटि आइदिनुहोस् भन्दाखेरि म एकचोटि आउँदाखेरि 10,000 खर्च हुन्छ महिना।
हो।
10,000 खर्च हुन्छ। अझ दुईजना आउँदाखेरि 18,000 खर्च है, खर्च हुँदो रहेछ।
हुन्छ
अनि यत्रो पैसा त्यसो त आउँदैन, हो कि होइन? हो, दिएन त्यसो त आउँदैन, हो कि होइन? त्यसले गर्दा अनि मैले यो नानीको पनि विचार बुझेँ। विचार यहाँबाट छोराछोरी बोकेर भाबी घर पुगोस् कि यहाँबाट त्यहाँ पुगोस् कि त्यहाँ मन्त्री कता कता पुगोस्, फेरि दुईवटा डिरेक्सन अहिले तन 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 है। अनि टेम्पोमा हिँड्दाखेरि त्यो अटोमा हिँड्दाखेरि 400-500 रुपियाँ लाग्दछ, बिचरा कहाँबाट आओस्, हो कि होइन? अनि छोराछोरी हेर्नुहोस्, कुरा भाग बाख्रा हेर्नुहोस् भने बाहना बनाए बस्यो त्यहाँबाट। हिँड्नु जाउँ भने बोकेर बच्चा बोकेर जान्छ दिनभरि। पहिला एक्लो भएको थियो, अलि हिँड्न सजिलो थियो, अहिले त्यो पनि छैन, गाह्रो छ। त्यसले गर्दा आफ्नो अगुवाले के खायो छ छैन भन्ने सम्झना राख्यो भने उनले पनि ओहो साँच्चै नै यसरी मलाई विश्वासीहरूले हेरचाह गरेका छन्, मैले पनि विश्वासलाई हेरचाह गर्नुपर्छ भनेर अनि उनले हेर्न सक्छन् है। घाँस नखानिदिकन दुध आउँदैन। त्यस कारणले गर्दाखेरि आफ्नो अगुवाको सम्झना राख। सुन्दै हुनुहुन्छ? 12:05 भएछ, सुन्न सक्नुहुन्छ? एउटा कथा फेरि भनौँ, भालु र मान्छेको कथा। कथा मनपर्छ, म कथा सुन्थेँ धेरै, त्यो ठ्याक्कै मिल्छ भने। एक दिन बुढाबुढी दाउरा खोज्न गएछन्। दाउरा खान जाँदाखेरि भालुलाई भेटेछन्। भालुले खान्छु भनेछ। अनि भालुले भन्यो, हामीसँग पिठो रोटी छ, नखानुहोस्, हामी तपाईँलाई मिठो रोटी बनाएर खुवाउँछौँ भनेछ। अनि त्यो भालुले चाहिँ के भनेछ भने, ल ल त्यसो भए ठिकै छ, तिमीहरू मिठो खानेकुरा खुवाउँछौ भने ठिक छ भनेर भनेछ क्या। अनि त्यसो भालुले छोडिदिएछ। अनि बुढाबुढी गएर घरमा गएर मजाले दाउरा खोजेर अनि मजाले रोटी पकाउनु थाल्छन्। अनि पहिला चाहिँ बुढीले मजाले रोटी पकाइछ, बुढाले खाएछ खाएछ। अनि बुढाको पाला छ। अनि बुढाले पनि रोटी पकाए पकाए बुढीले कम खाएछ सबै। भरे त भालुलाई पुसुक्कै बिर्सेछन् के, छैन भालुलाई त। बुढीले पकाए पकाए बुढाले खायो, बुढाले पकाए पकाए बुढीले खायो, छैन भालुलाई सोधेको। भरे भालु त आएछ अरे के। अनि भालु आएछ त मलाई रोटी खोइ भन्दाखेरि त बुढाबुढी चाहिँ घ्याम्पोभित्र लुकेछ अरे। अनि घ्याम्पोभित्र लुकेपछि अनि घ्याम्पो नै बोकेर हिँड्नेछ कि। त्यहाँ फेरि अर्को कथा नभए भन्नु खोजेको कुरो के भन्दा कतिचोटि किन हामी आफै खान्छौँ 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 अनि आफ्नो अगुवालाई सम्झिँदैनौँ। अहिले हाम्रा छोराछोरीलाई यो शिक्षा चाहिएको छ। अहिले छोराछोरी ठुलो भइसके, ठुलो भएपछि उनीहरू के गर्दछन्, उनीहरू आफू खाए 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 बुढाबुढी बाबालाई नसम्झिँदैछन्। त्यसै हुर्केर आए जस्तो गरेर त्यसै म विदेश पुगेँ, त्यसै यसो गरेँ भन्ने हुँदो रहेछ। आज छोराछोरीले पनि यो कुरा सिक्नु पऱ्यो कि मैले मेरो बुढा बाबुआमालाई सम्झिनुपर्छ। हिजो कुन हालातमा उनीहरूले मलाई हुर्काए, कुन हालातमा उनीहरूले मलाई जन्म दिए, कस्तो गरी दुःख काटे, कति मनको इच्छाहरू आकाङ्क्षा मारेर, हो कि होइन? छोराछोरी हुर्का हुन्छ नि त, आफ्नो चाहनाहरू कति मारेर छोराछोरी हुर्का हुन्छ। हुर्किसकेपछि विदेश गएपछि आफै नै सबै हो भनेर अनि बाबुआमाको वास्ता गर्दैन। अनि फेरि त्यहाँमाथि अर्को समस्या के हुँदो रहेछ भने चार पाँचजना छोराछोरी, चार पाँचजना छोराछोरी, अनि छोराछोरी के भन्दछ, त्यसले हेर्छ नि भन्छ, त्यसले हेर्छ नि भन्छ, त्यसले हेर्छ नि भरे कसैले नहेर्ने बाबुआमालाई। एउटा बाउ एउटा आमा बाउले चाहिँ त्यही बाउको खल्तीमा भएको पैसो चाहिँ त्यही छोराछोरीलाई केही नभनिकन मासु पनि ल्याउँछ, खानेकुरो ल्याउँछ, सब कुरा नसोचिकन लुगा सब कुरा गर्छ। त्यो एउटा बाउले, त्यो एउटा आमाले गर्छ। जब छोराछोरीको खल्तीमा पैसा हुन्छ, त्यो छोरा त्यो छोरा त्यो छोरीको पैसा हुन्छ खल्तीमा पैसा, अनि त्यसपछि त्यसले ल्याउला, मेरो पैसा किन खर्च गर्यो, मेरो पैसा किन दिने भनेर राख्दो रहेछ बाबु। गजब हट, आफूले पाएको जिम्मेवारी आफूसँग त्यो त गर्नु पऱ्यो नि त छोराछोरीले पनि, हो कि होइन? कर्तव्य पुरा गर्नु पऱ्यो नि त। फलानाले गरोस् कि नगरोस्, अर्को छोराले गर्यो कि गरोस् कि नगरोस्, अर्को छोरीले गरोस् कि नगरोस्, मेरो कर्तव्य मसँग जे छ त्यो त मैले बाबाले गर्नु पऱ्यो नि त। आज त्यस्तै गरी विश्वासीले अगुवालाई गर्नुपर्छ, अगुवाले फेरि आफ्नो अगुवालाई गर्नुपर्छ। त्यो भएपछि के हो, ब्यालेन्स भयो। त्यो भएपछि के हो, समाज बन्यो, राम्रो समाज बन्छ। अनि बुढाबुढी हुन त हामीले शिक्षा नसिकाएर पनि होला है। अनि मैले यी कुरा अझै अहिले सिकेँ। अब यो झन्डै 30-31 वर्षको सेवकाईको दौरानमा, विवाह भएको 35-36 वर्ष 38 वर्षको दौरानमा छोराछोरीबाट पनि सिक्नुपर्ने कुरो रहेछ, मण्डलीबाट पनि सिक्नुपर्ने कुरो रहेछ, अनि त्यो बुझाउनु पर्ने कुरो रहेछ। त्यो पढेर मात्रै हुँदैन, त्यहाँ व्यवहारिक कुरा पनि सिक्नुपर्ने जान्नुपर्ने कुरो रहेछ। त्यसो भयो भने चाहिँ अनि बाउले पनि सुख पाए, अनि छोराछोरीले पनि सुख पाए। अहिलेको अवस्था चाहिँ यहाँ यो हिब्रू 13:7 पद चाहिँ हामीले आफ्ना अगुवाहरूको सम्झना राख। कसको सम्झना? आफ्नो अगुवाहरूको पनि सम्झना राख। अब व्यवस्था 7 अध्यायको हेर्नुहोस् त, व्यवस्थाको पुस्तक 7 अध्यायको